सहयोगी हातहरूको नाम म वाचन सरस्वती गर्दै गर्नेवाला छु। मनप्रसाद देवान, धरान 16 अन्नपूर्ण लाइन, उहाँले 25,000 गर्नुभएको छ यो पाइपको लागि। त्यस्तै गरी शोभा देवान, उहाँ पनि धरान 16 अन्नपूर्ण लाइन, उहाँले पनि 25,000, तर उहाँ अहिले हाल चाहिँ हङकङमा हुनुहुन्छ। त्यस्तै गरी नातिनी सेल्सी जुन भुजेल, उहाँ चाहिँ कपन काठमाडौँ हुनुहुन्छ, हाल अस्ट्रेलियामा हुनुहुन्छ। उहाँहरूले चाहिँ 25,000, 25, 25,000, 75,000 उहाँहरूको जन्मदिन बर्थडे परेको कारणले गर्दा यो सहयोग हामीलाई पाइप किन्नमा गर्नुभएको छ। उहाँहरूको बर्थडे चाहिँ मङ्सिरको 14 गते, 22 गते र 28 गते परेको छ। त्यस कारणले गर्दा उहाँहरूलाई हामीले धन्यवाद भन्न चाहन्छौँ। ह्याप्पी बर्थडे पनि हामी त्यो दिनमा भन्न नसके पनि आज यहीँ उहाँहरूको जन्मदिन ह्याप्पी बर्थडे भन्न गइरहेका छौँ। त्यस्तै गरी अर्कै सहयोगी हुनुहुन्छ चतरा लाइनमा स्वर्गीय बुबा आशबहादुर लिम्बू र आमा आइतमाया लिम्बूको नाममा उहाँले कोका पाइपको लागि 25,000 गर्नुभएको छ। उहाँहरूलाई पनि हृदयबाट धन्यवाद भन्न चाहन्छौँ र उहाँहरूलाई जति पनि हामीलाई सहयोग गरिरहनुहुन्छ उहाँहरूलाई हृदयबाट हाम्रो टिमको तर्फबाट र धरानको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सकियो। अब त्यस्तै अर्को छ एउटा, त्यो चाहिँ डिटेल मैले मोबाइलमै हेर्नुपर्ने छ। मेरो दाजु युकेमा हुनुहुन्छ, हाम्रो दाइ, उहाँले पठाउनु भएको छ। यो डिटेल चाहिँ म यहीँ मोबाइलबाटै भन्ने छु तपाईँहरूलाई, देखेर एकछिन वेट गरिदिनु होला।
मोबाइलमा पढ्ने होला।
त्यसै यहाँलाई धन्यवाद। हाम्रो प्रदीप बान्ता रुङनाङ राई, उहाँ चाहिँ यहाँ धरान 13 निवासी हुनुहुन्छ, स्टेडियमदेखि माथिल्लो लाइनमा। उहाँ अहिले हाल युकेमा हुनुहुन्छ। उहाँले चाहिँ कोका खानेपानी अभियान भाग 2 को लागि स्वर्गीय बाबा कीर्ति प्रसाद रुङमाङ राई, आमा स्वर्गीय इन्द्र कुमारी याक्थुङ राई र ससुरा स्वर्गीय शेरबहादुर सुक्कबाबा लिम्बू र सासू स्वर्गीय भीमादेवी लिङखेप लिम्बूको सम्झनामा हामी धरान 13 निवासी हाल बेलायतमा बसोबास गर्ने म प्रदीप रुङमाङ बान्तावा राई र श्रीमती राधिका सुब्बा लिम्बू को तर्फबाट 10वटा पाइप बराबरको सहयोग गर्नुभएको छ। त्यसमा हामीलाई जम्मा रकम 75,000 प्रदान गर्नुभएको छ। उहाँहरूलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हजुरहरूले चाहिँ युकेमा बसेर पनि हामी आम धरानवासीलाई हाम्रो धरानको पानीको कोकाटोको लागि सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई सुम्तीमा पारुहाङले सदा आशीर्वाद दिनेछ भन्न चाहन्छु। र यसै गरी सदा हामीलाई यो धरानको चाहिँ खानेपानीको चाहिँ हाहाकारमा मलम लगाइदिनु हुने सहयोगी हातहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि अझै अब आउने सम्पूर्ण धरानवासीहरूले एक एकवटा पाइप हजुरहरूले सकेसम्म सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि हामीलाई यो खानेपानीको लागि म्याग्दी उता पश्चिम पोखराबाट हामीलाई सहयोग गर्न आइरहेका छन् भने हामी धरानवासीले एउटा पाइप सक्ने मान्छेले चाहिँ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध पनि यहाँहरूप्रति म गरिरहेको छु। जबसम्म यो कोका टु पुरा हुँदैन तबसम्म तपाईँहरूको प्रति म मेरो यो आवाज अगाडि बढाइरहनेछु। तपाईँहरूले सुन्नुहोस् नसुन्नु तपाईँहरूको कुरा हो, तर म वडाका 20वटा वडाका अध्यक्षज्यूहरूलाई मैले यही भनिरहेको छु, तपाईँहरूले पनि हामीलाई सहयोग गरिदिन पर्यो। यो हामीले ल्याइरहेको पानी, यो खर्कसाम्पाङले अभियान गरी चलाइरहेको पानी यहाँ हामी सबैले खाने होला, सबै पार्टीको व्यक्तिले खाने होला, सबै जातिको व्यक्तिले खाने होला। त्यस कारणले गर्दा हजुरहरूले पनि आफ्नो आफ्नो वडाबाट आफ्नो वडा अध्यक्षमा राख्नुभएको आफ्नो कोषहरूबाट केही पाएहरू सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध पनि यहाँप्रति गर्न चाहन्छु। हामी यो पानीमा विभिन्न पार्टी र जाति धर्मको कुराहरूलाई चाहिँ टेकेर माथि उठेर हामीले यो पानी सफल गर्नुपर्छ र यसमा सम्पूर्णले सफलका लागि सम्पूर्णले सहयोग गरिरहनु भएको छ। यसमा हृदयबाट धन्यवाद हाम्रो टिमको तर्फबाट। हस्त धन्यवाद।
पैसा अब
अब दत्त मामा
मैले कति
दिनेश राईको पोका आएको छ।
म भर्खर भर्खर बोल्दैछु कि दाजु।
उतापट्टि अब दत्त मामाको
त्यो पैसा लिएर खै त रिसिप्ट दिएको त?